जय गौमाता। समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी प्रत्यक्ष दीप टेलिभिजनका माध्यम तथा मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको पेजबाट फेसबुक तथा युट्युबमा हजुरहरूका समक्षमा प्रत्यक्ष रूपमा उपस्थित बनेका छौँ भने हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समय 2071 सालबाट सङ्गठित रूपमा, त्योभन्दा पूर्व पनि थियो तर सङ्गठित रूपमा चाहिँ 2071 सालबाट सेवाको कर्महरू भन्नाले सेवा भन्ने बित्तिकै के सेवा त भन्दाखेरि आज घरमा पालेकी गौ आज जबसम्म दुध दिन् तबसम्म घरमा सजिएर रहिन्, जब दुध दिन छोडिन् बुढेसकालले छोयो, आज रोगले छोयो भने तिनलाई लगेर सडकमा छोडिदियो मानवले। त्यो सानो बाछो के नै पो दोष लिएर आएको हुन्छ र संसार हेरौँला, आफ्नी आमासँग रमाउला, आमाकै स्तनपान गरौँला भनेर जन्मेको त्यो बाछो आज महिना डेढ महिना नपुग्दैखेरि आमाका दुधबाट अलग गराइयो त्यो बाछोलाई र ल्याएर सडकका पेटीमा राति मध्यरातिमा ल्याएर छोडिन्छ। यस्तो दानव वृत्ति आज मानवमा आइदिइरहँदाखेरि अब पनि मौन बस्नु हुँदैन। अब हामीले यो क्रमलाई, यो एउटा दिव्य कर्मलाई अवश्यमेव सेवाका मार्फतद्वारा अगाडि बढाउनुपर्छ भनेर सङ्गठित रूपमा अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धेरैभन्दा धेरै सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा हामीहरू समक्षमा जोडिने क्रम चलि नै रहेको छ र हामीले सर्वविदित पनि गराएका छौँ हजुरहरूलाई कि संस्थामा जोडिनका लागि धेरैवटा प्रक्रियाहरू छन्, जसमा हाम्रो प्रथमतः हामीले सधैँ जसो भन्ने गरेका छौँ, आजीवन सदस्य बनिदिनुहोस्। आजीवन सदस्य जसको लागि 5500 रुपियाँ शुल्क रहेको छ र आफू घरमै रहेर आफ्ना हरेक कर्महरू गर्दा गर्दै जस्तो प्रकारले पहिला थियो हाम्रा आमा बुबाहरूले गर्ने गर्नुहुन्थ्यो कि भात खानुभन्दा अगाडि, भात पकाउनुभन्दा अगाडि एक मुठी चामल यसो निकालिदिनुहुन्थ्यो त्यो गरिब दुखीलाई भनेर। भने आजभोलि त्यो सम्भव नभएका खण्डमा कमसेकम दिनको 10 रुपियाँ या 20 रुपियाँ जति सकिन्छ त्यति यसो गरिब दुखीका लागि, सडकका गाईका लागि भनेर छुट्याइदिउँ भनेर एउटा यो अभियानकै रूपमा अगाडि बढेको छ, जुन आजीवन सदस्य जसका लागि सर्वप्रथम 5500 रुपियाँ शुल्क रहेको छ, जसको बारेमा हजुरहरू सर्वविदित नै हुनुहुन्छ। र अर्को यस संस्थामा अक्षय कोष, जस संस्थामा रहेका गौमाताहरूलाई खानका निमित्त सदा सर्वदा त्यसको ब्याजको सदुपयोग भइदियोस् र त्यसको विपरीत खण्डमा भन्नुपर्दाखेरि हामीले कुनै त्यस्तो नमासिने स्थान यदि भूमि नै यदि किन्नु परेछ भने पनि हजुरहरूको जुन अक्षय कोषबाट त्यस्तो गौमातालाई बस्नका निमित्त भूमिका रूपमा किन्ने र गौमातालाई त्यहाँ सजाउने एउटा दिव्य लक्ष्य हामीले राखेका छौँ, जसका लागि हजुरहरू अक्षय कोषमा पनि, अक्षय कोषको दाता पनि बन्न सक्नुहुनेछ, जसका लागि 25,555 रुपियाँ रहेको छ। र यस्ता विभिन्न प्रक्रियाहरू छन्, जस्तो आजभोलिका समयमा हामीले तराईका केही भूभागहरू, मध्य भूभागहरूमा विशाल गोलोक धाम बनाउने, गोलोक गौशाला बनाउने, जहाँ माता मन्दिर, पिता मन्दिर, यस्तो दिव्य सुसङ्कल्पलाई हामीले धारण गरेका छौँ भनेदेखि यसमा पनि सरिक हुनका लागि विभिन्न प्रक्रियाहरू छन्, जसका लागि स्पष्ट ढङ्गबाट बुझ्न चाहेको खण्डमा टेलिभिजनका स्क्रिनमा दिएका दुईवटा नम्बरहरू जुन छन् त्यसमै अहिले नै फोन गरेर कति सुन्दर एउटा अवसर प्राप्त भएको छ कि गाई आमा सधैँभरि रहन पाउने, जहाँ गाई रहन पाउने, खान पाउने, बस्न पाउने, आनन्दले सास फेर्न पाउने भने सानो टुक्रो यदि मेरो नामबाट पनि गाईका निमित्त अर्पण होस्, जुन गाई मैले किनेको र जमिनमा गाई बसिन् भने तिनै गाईको पुच्छर मलाई बैतरणी नदी तार्ने बेलामा आउँछ भन्ने एउटा आत्मविश्वासका साथमा हजुरहरू अहिले नै पनि टेलिभिजनका नम्बरमा सम्पर्क गरेर के कति जग्गा यदि आफ्ना नामबाट गर्दाखेरि के कति रुपैयाँ पैसा प्रदान गर्नुपर्छ, यसका बारेमा विस्तृत रूपमा अवश्यमेव हजुरले पनि बुझ्न सक्नुहुनेछ। र मनै हो सबैभन्दा ठुलो कुरो, मन हुनुपर्छ, ठुलो उदार मन बनाएर गौमाताका सेवाका निमित्त हजुरले चाहे बमोजिमको सहयोग अवश्यमेव गर्नुहुनेछ। भने आज पनि अत्यन्तै दिव्य यो पावन दिनमा आज भगवान श्री पशुपतिनाथका वाहन नन्दीश्वर र साक्षात् पशुपतिनाथकी आमा भन्छौँ हामी त, ती गौमातालाई सेवा गर्नका निमित्त आदरणीय बुबा आमा अनि आदरणीय दाजु जो आउनुभएको छ उहाँहरूसँगको छोटो कुराकानी र आजको यो दिव्य पावन विशेष दिनमा उहाँहरूले गौमातालाई खुवाउनका निमित्त भनेर 4 बोरा पिठो पनि लिएर आउनुभएको छ, जसलाई पनि हामीले हजुरहरूलाई देखाइ नै रहेका छौँ। र एक बोरा यहाँ जसले गाईको सेवा गर्छ नि, अब गाई मात्रै रहनु भने त सेवा कसले पो गर्ने होला र, त्यसकारण यहाँ जो स्वयंसेवक हुनुहुन्छ, यहाँ गौको सेवाका लागि खटिनुभएका सेवकहरू, उहाँहरूले पनि थोरै थोरै अन्न ग्रहण गर्नुहोस् भनेर एक बोरा चामल पनि लिएर आइदिनु भएको छ र साथमा दाल, नुन, तेल आदि विभिन्न विषयवस्तुहरू लिएर आउनुभएको छ। स्वयंसेवकको पनि सेवा गर्नु पर्यो, किनभने गाईको सेवा गर्ने जो सेवक हुन्छ उनीहरूको सेवा गर्दा पनि पुण्य प्राप्त हुन्छ। यो धारणाका साथमा उहाँहरू आउनुभएको छ भने उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्षमा राख्न गइरहेको छु। हजुरको शुभ नाम?
सर्वप्रथम त नमस्कार गुरु।
नमस्कार हजुर।
हजुरलाई। अनि मेरो छुपी गुरुङ हो।
छुपी गुरुङ, कहाँबाट हुनुहुन्छ?
म अहिले लमजुङबाट हो।
लमजुङबाट, टाढाबाट आउनुभएको रहेछ। अनि यहाँको बारेमा कसरी थाहा भयो आमा?
यहाँ मलाई थाहा थिएन बुवा, पहिल्यैदेखि मलाई मन लाग्थ्यो। मेरो बुवा आमा हुनुहुन्न।
हजुर।
अनि मेरो बुवा आमाले धेरै गाईको दुध दाइमा धेरै मन लाग्थ्यो, त्यही भएर मलाई इच्छा थियो म गौशाला कहाँ गाईको उमा एकचोटि जान्छु भन्ने मेरो इच्छा थियो।
हजुर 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 हजुर,
अनि म आज भगवान्ले जुराइदियो, आज हजुरहरूको दर्शन पाउनुभयो, धन्यवाद।
एकदमै प्यारो दिनमा आउनुभएको छ। अनि यहाँको गाईको अवस्था देखेर यहाँको बारेमा नबुझ्दाखेरि के होला कस्तो होला भन्ने थियो, यहाँ आएर बुझ्नुभयो, जति बुझ्नुभयो त्यो अनुसारले हजुरलाई कस्तो लागेको छ यहाँ आउँदा आजका दिनमा?
हजुर हजुर हजुर। यसरी सबैको मनमा यस्तो भावना जागो, सबैले गाईको लागि के न के गरून् भन्ने मेरो हृदयमा लाग्छ सर।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद जो आजका दिनमा अन्न लिएर आउनुभएको छ गाईको निमित्त भनेर।
गुरु यही धन्यवाद।
अब योभन्दा पुनः पुनः आउँदाखेरि किन नबुझ्नु सबैभन्दा ठुलो कुरो हो, बुझिसके पछाडि संस्थामा जोडिनु, मेम्बरसिप बनेर यहाँ संस्थाको सदस्य बनेर आफ्नो परिवार भयो नि त, त्यस पछाडि त परिवार बनेर हामी अगाडि बढौँ, हातमा हात गरौँ, साथमा साथ र काँधमा काँध गरेर कुनै पनि पशु प्राणीलाई सडकमा देख्नु नपरोस्, यो अभियानमा एकजुट हौँ। हजुरको शुभ नाम? हजुर धन्यवाद।
मेरो नाम गुन्जमान गुरुङ, म लमजुङबाट नै हो, लमजुङ गौडाबाट आएको हो।
हजुर हजुर
र अहिले हामी यहाँ दुईजना नै हामी यहाँ उपस्थित भएको कारण के हो भन्दा पहिला पहिला हामी सबै गाईहरू पालेर गोठ बनाएर बसेको थियो भने अहिले हाम्रो मानिस मानवहरूले चाहिँ गाईलाई चाहिँ साह्रै नै हेला गरेको देखेर अनि अहिले हाम्रो यहाँ चाहिँ यस्तो छ भनेको सुनेर हामीले केही न केही दान गरौँ, उहाँले चाहिँ यस्तो दर्शन गरौँ भनेर हामी आएको हो।
हजुर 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 हजुर
अनि अरू कुरा चाहिँ हाम्रो उड्ने छैन।
हजुर, एकदमै धेरै धेरै धन्यवाद।
हजुर।
आज टाढाबाट आएर वास्तवमा शरीर टाढा भएर केही हुँदैन, मन हुनुपर्छ। हजुर सबैभन्दा नजिक हुने भनेको मन हो। हेर्नुहोस् त कति टाढाबाट पनि गोप्रतिको एउटा प्रेम श्रद्धा, र हामीले त बार बार भनेका छौँ, यदि एक मुठी मात्रै पनि यदि गाईको दुध यदि पिएको मानव छ भनेदेखि आज गौप्रतिको एउटा कर्तव्य हो, आज कृतज्ञता अर्पण गर्नु मानवको धर्म हो भनेदेखि हजुरमा हामीमा यदि गौमाताको दुध पिएको छौँ भनेदेखि उनका निमित्त केही न केही अवश्यमेव गर्नुपर्छ। र सुन्दर भाव लिएर आउनुहुने आज आमा बुबा जसले आजका दिनमा सेवाका निमित्त भनेर उहाँहरूलाई डोर्याएर लिएर आउने, वास्तवमा यो के हुन्छ भनेदेखि कसै न कसैले मार्गदर्शन चाहिँ अवश्यमेव गर्नुपर्छ, किनभने हरेक कुरा आफूलाई त थाहा हुन्न भने उहाँहरूकै साल होस् भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ आज दिदी भिनाजुलाई लिएर आउनुभयो, यहाँ यस्तो छ गौमाताको सेवा भएको छ, त्यहाँ लगेर गौमातालाई अन्न खुवाउँ भनेर आज सुमार्ग देखाएर लिएर आउनुभयो भने उहाँसँगको पनि छोटो कुराकानी हजुरहरू समक्षमा। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सन्तबहादुर गुरुङ, म बसाइ गोर्खा हो, तर अहिले चाहिँ म ट्याक्सी चलाइरहन्छु काठमाडौँमा।
नमस्कार। हजुर कहाँबाट हुनुहुन्छ? हजुर, ए काठमाडौँमै।
तर मेरो दिदी भेनाजुलाई चाहिँ अलिकति के उनीहरूले चाहिँ मनकारी, उनीहरूले चाहिँ म चाहिँ गौमाताको लागि यो गर्छु ऊ गर्छु भनेर चाहिँ मैले चाहिँ उनीहरूको लागि सहयोग मात्र दिएको, एउटा मार्गदर्शन बाटो मात्र देखाइदिएको हो।
हजुर हजुर एकदमै ठुलो कुरा हो।
मैले केही पनि गर्नु सक्दैन, म त्यही हो।
हजुर हजुर हजुर।
म त
अनि यहाँ आएर हेरिरहँदा हजुरलाई कस्तो लागेको छ?
एकदम राम्रो लाग्यो।
पहिलोचोटि हजुर पनि यहाँ पहिलोचोटि आउँदा कस्तो लाग्यो?
पहिलोचोटि नै एकदम राम्रो लाग्यो।
एकदमै राम्रो। अरूलाई केही भन्न चाहनुहुन्छ? जस्तो टाढा टाढा बस्नलाई त के होला कस्तो होला भन्ने जस्तो होला।
सबैलाई त्यो कि जस्तो कि अब रोडमा गाईहरू छोडिदिन्छ, तिनीहरूलाई चाहिँ संरक्षण गर्नेहरूलाई चाहिँ मन दिनुहोस्, ताकि यो हाम्रो चाहिँ यो पशुपतिनाथको उसमा चाहिँ सबैकोलाई चाहिँ उ गरोस्, सेवा सबैको सेवा होस् भन्ने चाहन्छु।
हजुर, सेवा सबैको सेवा भइदियोस्। हजुर, हस् त हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तो दिव्य पावन कर्ममा आउनुहुने आमा बुबा जो हुनुहुन्छ र साथमा दाजु पनि आउनुभएको छ, उहाँहरू सबैजनामा गौमाताको आशीर्वाद सदा सर्वदा रहिरहोस्। यो लोकमा पनि गौमाताले परम आनन्द प्रदान गरेर परलोकमा पनि आफ्नै धाम गोलोक धाम प्रदान गर्नुहोस्, यही भन्न चाहन्छु। र यसकै साथसाथमा हाम्रो यसै संस्थाका हर्ता धर्ता भर्ता आजका दिनसम्म संस्थालाई यहाँसम्म डोर्याएर लिएर आउनुहुने यस संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यूलाई उहाँहरूलाई गौमाताको प्रसादी स्वरूप माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।